अन्त सम्पूर्ण भगवान रूपी दर्शकवृन्दलाई मेरो चाहिँ झक्कास पाराले नमस्कार अनि सलाम छ क्या त। अनि म चाहिँ छ नि त अन्त भो त अबको डाँडा गरे परे क्या त। हजुरहरूले चाहिँ यो प्रेरणा इन्टरटेनमेन्टको भो त अब भन्ने टेलिसिरियललाई एकदमै जसरी हजुरहरू हरेक दिन खाना खानुहुन्छ नि, त्यसै गरी हरेक हप्ता यसलाई चाहिँ माया गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि यसलाई हेरेर आफ्नै कथा अनि आफ्नै व्यथा सम्झेर हेरेर यसलाई अझ राम्रो, अझ रोचक, अझ घोचक बनाउनको लागि के गर्नुपर्छ, हजुरहरूको सल्लाह सुझाव नै यो टेलिसिरियल भो त अबको मार्गनिर्देशन हुनेछ। प्लिज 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 प्रेरणा इन्टरटेनमेन्टको भो त अब please don't forget to watch.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल, जताततै फेल।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
के हो कुहुरे बाजे, आज पनि हतार हतारमा देखिनुहुन्छ त।
हतार भएपछि हतार गर्नु परेन त।
भनेपछि आज पनि दुईटा घरमा सराधे छ कि क्या हो त? अनि त्यताबाट उ गर्नलाई
के को सराध्य हुनु नि, आफ्नो हजुरबाउ हस्पिटलमा राखेर सिकिस्त बिरामी छन्, यिनीहरूलाई सराध्यकै खाना परेछ। मोराहरू खाइलम्ठुहरू।
आज सराधे नभएर के भयो त? बुढाको हजुरबाउ सिकिस्तै छ नि, आगो आजैको दिनमा सराधे खान पाइहालिन्छ नि। जाउँ गोप्ले।
अन्त के हो आम्मामा, पुरै हिरो भएर दारी सारी पनि कालो पारेर निकै हिपहप शैलीमा हिँडिरहेको छ नि त, टक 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 लाएर कतातिर हो? निकै हतार छ कि के हो?
अन्त हतार सतार केही होइन कि कल हाम्रो त धेरै पछि भेट भएछ नि त। आम्मामा यो दारी छ नि त, अस्ति त्यो जोडी बाँधिने लमी बाजे छ नि त मेरो भाइ, उसले कलकत्ताबाट कुवाटी ल्याएछ। अन्त त्यो कुवाटी खाएको त भोलिपल्ट त दारी त कालो भएछ क्या त। अनि यो फटाफट हिँडेको छ नि, मैले हिँड्ने शैलीमा हल्का चेन्ज ल्याएँ क्या त। सधैँ कति यो चिप्ले किरा जस्तो स्लो हिँड्नु हो, मैले अहिले स्टाइल चेन्ज गरेँ नि त, डाँडा गरेको स्टाइल हो नि त।
अन्त ओके छ नि त, ल स्टाइलिस त हुनु परेको हो नि त।
यस हो नि त। अनि तिमी कता टाढै हिँडेको?
घरमा बस्दा बस्दा बोर लागेर यसो घुमफिर गरेर मनोरञ्जन गरौँ कि भनेर हिँडेको नि त।
मनोरञ्जन त गर्नुपर्छ नि हो जीवनमा। अन्त के त तिमी त एक्लै पो छौ त, अनि कसरी एक्लै हिँडेर मनोरञ्जन हुन्छ?
के ल्याङ कुरा गरेको हो। अन्त म त तपाईँसँगै घुम्न जाने भनेर पो त हिँडेको नि त। घुम्ने मात्र के, पुरा डेटिङ भने पनि हुन्छ।
Oh my God, I am very happy, I am ready, I am ready छ नि त तिमीसित डेटिङ जानलाई। ल जाउँ नि त। ओ my God, अन्त मेरो गिदीमा लिदी भरिएछ क्या त। आज त अर्कैसँग अब समस्या उत्पत्ति भयो क्या त। आज त मेरो बजार जानु छ नि हो, अनि बजार गएर आएर अन्त तिमीलाई भोलि डेटिङमा लैजान्छु नि ल।
अन्त यस्तो ल्याङ कुरा चाहिँ नगर्नु ल। आज त मलाई जसरी हुन्छ डेटिङ त लानै पर्छ, लानै पर्छ, लानै पर्छ। काम भन्ने कुरा त जसको पनि हुन्छ कि, जम्मा दिनलाई 3 भाग लगाउने, एक भाग चाहिँ आराम, एक भाग चाहिँ काम, एक भाग चाहिँ मनोरञ्जन हो कि।
अन्त तिमीले आगो पाराले सलिड कुरा गरेको हो कि? म अब मनोरञ्जन पनि गर्नुपर्छ, हामी मनोरञ्जन पनि गर्ने, डेटिङ पनि जाने। तिमीलाई छ नि डेटिङ छ नि यो पृथ्वी लोकमा होइन, ऊ त्यहाँ हेर त, म तिमीलाई चन्द्रमामा डेटिङ लैजान चाहन्छु क्या। तर आज चाहिँ म भयङ्कर बिजी छु क्या, मेरो बजार जानु छ। I am sorry ल।
I'm sorry भनेर मैले चाहिँ तपाईँको पिछा छोड्नेवाला छैन ल। बरु ऐँगालले छोड्ला, म चाहिँ तपाईँको पिछा छोड्दिनँ ल।
ओ my God, तिमीले यो झकास पाराले अरिङ्गाल भन्न चाहिँ कहाँबाट सिक्यौ? ओ यो राजनीतिक क्षेत्रको माथितिर त अरिङ्गाल आतङ्क भइरहेछ अरे नि त, तिमीले त्यहीँबाट सिकेको हुनुपर्छ त। कल छ नि, अहिले चाहिँ मलाई बजार जान देऊ कि त, अन्त बजारबाट फर्केर तिमीलाई दिउँसो लैजान्छु नि त डेटिङमा। ओके?
दिउँसो कति बजे?
दिउँसो यस्तै 2 बजे लैजान्छु क्या त।
2 बजे पक्का हो नि?
100% क्या त। तिमी वेट गरिराख न, तिमी रेडी भएर बस, म 2 बजे तिमी र म डेटिङ जानुपर्छ ल।
ओके छ त, म यहाँ डाँडामा पर्खिरहन्छु।
ओके, अहिले बाई ल।
ए भाइ, अस्ति त खुब झुक्याएर भागेको थिएँ त, आज कसरी भाग्दो रहेछ हेरौँला म।
कसरी भाग्न पर्छ भनेर त म आइडिया लगाइहाल्छु नि। बरु भन्नु न, तपाईँले यहाँ मलाई किन समात्या हो?
त्यो अस्ति ट्याक्सी चढाएको पैसा नतिरेर भाग्यो होइन, मलाई झुक्याएर यसो रुखमा चरा भनेर मलाई झुक्याएर भाग्यो होइन,
ए अनि त्यो दिन त मेरो साथमा पैसै थिएन, अनि नभागेर के गर्नु त नि?
अनि त्यो पैसा दिनु पर्दैन?
त्यो पैसा तपाईँको हातमा अझै परेको छैन?
छैन छैन।
मैले त 2-3 दिन अगाडि नै गुरुङ दाईलाई त्यो ट्याक्सी ड्राइभरलाई दिनु, तपाईँ बजारतिर गइरहनुहुन्छ, भेट भए बेला दिनुहोस् है भनेर दिइसकेँ त। अनि
ए हो र? ला
हो नि त, जानुहोस् गुरुङ दाईलाई भेट भएपछि लिनुहोस्।
के तालको मान्छे रहेछ त्यो गुरुङ भन्ने को रहेछ? अर्काले दियो भने पैसा त दिनुपर्छ नि। मान्छेलाई पैसाको कत्रो काम हुन्छ यार, यो ठाउँमा त नमुना नमुना मात्रै मान्छे हुन्छ कि क्या हो? सुन्नुहोस् त, गुरुङ दाई भने तपाईँ हो?
हो, किन हो भाइ?
त्यो अर्काले दिए भनेको पैसा तिर्दिनु पर्दैन त? तपाईँ त मान्छे हेर्दा त साह्रो भलाद्मी देखिनुहुन्छ।
के रे के रे, के को पैसा, के को पैसा?
त्यो अस्ति थियो नि टोपी न्याचो लाएको, रातो टी सर्ट, काट्याएको हाफ कट्टु लाएको मान्छेले चाहिँ पैसा दिनु भनेर तपाईँ बजार गइराख्नुहुन्छ अरे, दिनु भनेर पैसा तपाईँलाई पैसा दिनुभएको थियो अरे त, तपाईँले तिर्नु पर्दैन?
अँ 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 हेर हेर यसको बुद्धि। म त्यस्तो अर्कोको पैसा खाने जस्तो म देखेँ चाहिँ के हो तिमीले? तिमी त्यस्तो खुसिएको मान्छे जस्तो मान्छेको चाहिँ कुरो सुनेर मसँग पैसा माग्ने? हँ ओ भाइ, के म त्यस्तो अर्को पैसा खाएर चाहिँ खाने जस्तो मान्छे देखेको चाहिँ के हो? अर्काको कुरो सुनेर बेकारमा हामीलाई चाहिँ थर्काउनु खोज्छ बा। गुरुङ हो गुरुङ।
भो त अब।
होइन हौ गोप्ले, हतार हतार दौडिरहेछस् त, कहाँ जानु बित्यो तँलाई?
भन्न त हुन्थ्यो, तर अलिअलि लाज लाग्छ। तिमीलाई मैले जति गर्दा पनि तिमीले मलाई मनै पराएनौ।
अब मैले एउटा राम्री केटी खोजेर तिम्रो अगाडि बिहे गर्छु म त।
ल ल गर, जन्ती जाने निम्ति चाहिँ मलाई पनि गर है, मलाई कस्तो मनपर्छ जन्ती जानलाई। तेरो बेहुलीलाई मेकअप गरेर चिटिक्क बनाइदिन्छु नि।
ल, बेहुली बनाउँछु भनेर सोचेको मान्छे त जन्त जाने कुरा पो गर्छ त। मलाई अलिअलि लाज लाग्छ र मात्रै, नत्र म तिमीलाई के के भनेर गाली पो गर्थे।
गाली गर्न त गर, कहिले चाहिँ बाँकी राखेको छस् र तैँले मलाई गाली गर्नलाई?
गाली गर्नलाई पो भन्छ, यहाँ आफूलाई हतार भएको मान्छेलाई बिना काम अल्झाइरहन्छ।
कहाँ जान चाहिँ हतार भयो होला यस्तो गोफ्लेलाई पनि।
ओहो भान्जा, कहिले आइपुग्यो?
नमस्ते मामा, म अस्ति नै आएको मामा।
ल नमस्ते नमस्ते। ए ल ल ठिकै छ। अनि घरतिर आमा बाउले सबै सन्चै छौ?
एकदम ठिक छ मामा सबैजनालाई। अनि मामा तपाईँलाई कस्तो छ नि?
ठिकै छ भान्जा। अहिले अब यसो अब खेतबारी पनि मकैसकेपछि थन्काइसक्यो। अब यसो अब त्यो उसमा चाहिँ अब गोरु जोत्न लागेको, अब यसो साग रोप्नु भनेर खेतालातिर यसो जाउँ कि भनेर हिँड्न लागेको भान्जा।
ए ल ल मामा, मलाई पनि हतार छ, म पनि अहिले जान्छु। नमस्ते मामा।
ए ल ल ल भान्जा, ल ल ल हुन्छ हुन्छ।
यो मान्छे को हो अङ्कल?
ए तिमीले चिनेको छैनौ?
अनि यो मान्छेलाई पहिला कहिले देखेको भए पो चिन्नु त।
ल पहिले त्यो दसैँमा मामा घर आउँदाखेरि ऊ बेला तिमीहरू त्यो बनमाराको चुङ्गी खेलेको त बिर्स्यौ?
को होला त? ए बाबुराजा दाजुको भान्जा राहुल हो त?
हो नि, त्यही राहुल हो भर्खरै माथि गएको,
यसलाई त मैले जानेको छु। अस्ति भर्खर यसले मलाई बाबुराजा अङ्कलको घर जाने बाटो कहाँ होला भनेर सोध्दै थियो। यसलाई डाकालाई पक्क भेटौँ मात्रै त म।
भेटेको थियो पहिला।
अँ अस्ति भर्खर भेटेको त्यहाँ
ए ल ल, अनि कहाँ कहाँ जानु लाग्यो?
फर्सी लिएर आएको बारीबाट तरकारी पकाउन।
ओ निकै फलेछ कि के हो?
अँ अङ्कल अलिअलि फलेको छ।
ल ल म नि हतार छ, खेतालातिर लाग्नु।
कहाँ? ल ल अङ्कल।
होइन है चक्रे, एकदम हतार गरेर हिँडिरहेछस् त, कहाँ जान लागेको छ?
कहीँ जान लागे पनि होइन, अनि त्यता उ गर्नलाई
अनि आँखै नहेरी हिँडिरहेछस् त।
आँखै नहेरी हिँड्या भए मान्छे लड्दैन थियो। अनि त्यता उ गर्नलाई मान्छे पनि कस्तो कस्तो कुरा गर्छन् गर्छन् भयो नि, मान्छे लड्दैन।
तैँले आँखा हेरेर हिँड्यो भए त यो बाटो फलेपछि टिपिहालिस् नि। ल जा, तलतिर पनि बाटो फलिरह होला, हेर जा, टिप्दै जा।
अन्त चक्रे पुरा ल्याङ पारालाई न्याउरो मुख लाएर कता हिँडेको त?
अनि त्यता र उ गर्नलाई मैले जस्तो मुख लाएर हिँडेँ नि के भयो त अनि तपाईँलाई चाहिँ?
अनि आफ्नै गाउँठाउँको मान्छेहरू न्याउरो मुख लाएर हिँड्दाखेरि मेरो पनि स्याड हुन्छ नि त। आफ्नो गाउँको मान्छे पुरा फ्रेस भएर हिँड्नु पऱ्यो नि त, त्यही भएर नि त।
ए कस्तो कुरा गर्नुहुन्छ गर्नुहुन्छ भने। अनि त्यता र उ गर्नलाई म फिरेस भएर हिँडेँ नि, फिरेस नभई हिँडे पनि के भयो त अनि तपाईँलाई चाहिँ?
अन्त पुरा छ नि त चक्रे, म त पुरा डेटिङ हिँडेको नि त।
अनि मैले कहाँ सिग्नेचर गरिदिनु पर्यो त तपाईँ डेटिङ जान सक्नुहुन्छ भनेर भन्नलाई?
क्या गिद्दी कुरा गरेको के मान्छेलाई टेन्स परेको बेलामा त्यस्तो ल्याङ कुरा चाहिँ गर्नु होइन ल।
अनि तपाईँलाई टेन्स परेको छ भनेर मैले के गर्न पर्यो त अनि त्यता?
अन्त छ नि त त्यो डाँडा घरले पुरा मलाई धोका दिइरहेको छ होइन, तैँले चाहिँ पुरा साथ दिनु पऱ्यो कि जिगज्याग पाराले।
के बोले होला त्यो? सानीमा सरको मान्छेले यस्ता कुरा बोल्न लाज लाग्दैन, बोल्दा विचार पुऱ्याउनु है भनिदिएको छु मैले त।
के के सोध्छ त्यस्तो कुरा चाहिँ नसोच न कि, जे पायो त्यो चाहिँ सोच्ने होइन ल। त्यो डाँडा घरि चाहिँ पुरा अचलभरि गाउँ चारेर हिँड्छ अरे होइन, मलाई पुरा धोका दिइरहेको छ कि। त्यो कसरी हिँड्छ, कता कता हिँड्छ, त्यसले के गर्छ, त्यो चिया चर्चा गरेर मलाई भन्ने कि तैँले, त्यही भएर मैले भनेको कि जे पायो त्यो चाहिँ नसोच ल।
ए म त अर्थ पो सोचिरहेको छु त। अनि त्यताबाट उ गर्नलाई पहिल्यै यसो भने भए त म गर्छु भनिदिइहाल्थेँ नि।
ल राम्रोसँग हेरे त, अनि हेरेर अनि मलाई भन्नु ल। अहिले चाहिँ म जान्छु ल।
ल ल उसै
अन्त के गर्नु पर्छ तँलाई, पछि हेरौँला नि त ल।
ल ल ल।
मान्छे छ, मान्छे।
को मान्छे छ? को छ को? आमामामामामा, अरे कहाँबाट उत्पत्ति भयो हो यो गोबले? तँलाई अर्काको घरमा आउँदाखेरि मे I come in भन्नुपर्छ भन्ने थाहा छैन? तैँले स्कुल पढेको छैनस्? अन्त तँलाई अस्तिको सम्झाउनु पर्छ कि के हो? आमामामामामामामा,
अस्तिको सम्झाउनु पर्छ कि पो भन्छ। बुढो मान्छे कति न उसको घरमा आएको जस्तो गर्छ।
तिमी गर न। आमामामामामा, अन्त कुन चाहिँ ढ्याङ्ग्रेले ल्याङ गरिरहेछ हो?
त्यही त भन्या म,
कुन चाहिँ ढ्याङ्ग्रेले? अन्त कहिले त्यो गोब्रे किरा ड्याममा ठोकिन आउँछ कि,
त्यही त भने डाँडा घरे दादा,
अन्त कहिले के आउँछ, कहिले के आउँछ।
त्यही त।
मलाई छ नि डार्लिङ, तिमीसित बस्दाखेरि सो खसेको पनि मलाई ल्याङ हुन्छ क्या त।
आमामामा, यो गुरुङ देख्नलाई मात्र मान्छे सोझो रहेछ, मखमली भाउजूको घरमा त लुसुक्क पो धाइरहेछ त।
आमामामामामा, अन्त कुन चाहिँ ढ्याङ्ग्रेले ल्याङ गर्यो क्या त? अन्त कोही देखिँदैन त। तिमीसित बस्दाखेरि छ नि डार्लिङ, सो मात्रै खसे पनि मलाई भयङ्कर डिस्टर्बको महसुस हुन्छ क्या त।
मलाई पनि त्यस्तै हुन्छ के डाँडा घरे।
आमामामा, यही बेलामा गुरुङजी पनि आउनुभयो क्या त। ल गुरुङजी यहाँ बसेर बात मारौँ कि, मलाई चाहिँ यही बेला पेट कटक्क काट्यो कि। अब गुरुङजीलाई त थाहै छ कि मलाई पेट कटक्क काटेपछि म आफ्नै टोयलेट मात्रै युज गर्छु क्या त। अहिले म लागेँ ल।
जा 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 गरेर फुटा नि तेरो फुटा तेरो भुँडी। मखमली, तिमी मेला आउन भ्याउँछौ?
हुन्छ दाइ, भ्याउँछु।
हो ल, मेरो बारीमा चाहिँ तोरी छर्नु छ, कोदालो लिएर आउँदा है त।
हवस् दाइ।
ल ल।
भो त अब।
ल दाइ, यहाँसम्म ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
ल ल ल ल सोना, यतिको लागि अब के धन्यवाद दिनुहुन्छ। ल बिस्तारै जाउँ है त।
ल ल ल ल, बाई बाई।
ल ल बाई बाई।
सोना भनौ,
के भन्न अनि के हो?
भन्न त हुन्थ्यो तर अलिअलि लाज लाग्छ।
त्यसो भए लाज लागि बसोस्, म चाहिँ हिँडेँ।
ल मलाई त वास्तै गर, म तिमीलाई मन पराउँछु।
ए हो, अनि अघि भर्खरै अर्कैलाई मन पराएर बिहे गरेर ल्याउँछु भन्थिस् त, कसैले पत्याएन क्या हो तँलाई?
पत्याउनु त पत्याउँथ्यो तर मलाई तिमी मन पर्छ।
त्यसो भए मन परिरहोस्।
सोना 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 सोना
सोना।
ओ गोप्स ब्रो, अन्त भयङ्कर डान्स दिँदै हिँडेको छौ त, कता टाढै हिँडेको?
बुढो मान्छे टाढै हिँडेको भन्छ, यहाँ आफूले कस्तो नराम्रो सपना देखेको दिउँसै बुढो मान्छे पनि छि।
अन्त दसैँ आउँदै गरेको थाहा छ कि छैन हो ब्रोलाई? अस्ति नै तिम्रो गालामा झाप्पु हानेको थिएँ नि होइन? अनि आज चाहिँ मैले तिम्रो गालामा झाप्पु हान्नु पर्यो भने नि तेरो त्यो बङ्गारा सबै छ नि, त्यो बङ्गाराको कौडा खेल्छु क्या त म।
होइन, यो बुढो मान्छे, यो गाउँको मान्छेले त होस नै दिँदैन क्या।
ओ गोप्स ब्रो, के नुन खाएको कुखुरा जस्तो झोक्राएर बसेको, के सोचेको हो?
बुढो मान्छेलाई सपनाको कुरा भनौँ कि भनेर नि बुढो मान्छे।
ए सपनाको कुरो भन्ने? एकचोटि मलाई तान त, तान त क्या त। अन्त छ नि गोप्स ब्रो, अब तैँले सपना देख्लास् हो, कहिले कहिले सपना नदेख्लास्, कहिले राम्रो सपना देख्लास्, कहिले जोर सपना देख्लास्। तेरो सपना देख्नको लागि बाँचेको हो म। मेरो भयङ्कर काम छ क्या त। म अहिले कामतिर हिँडेँ, आइन्दा यो सपना देख्ने सपना सुनाउने काम चाहिँ नगर ल।
सपना सुनाउने काम नगर पो भन्छ। यहाँ आफूलाई दिउँसै कस्तो नराम्रो सपना देखेर घाँटी खसखस घसखस अनि पेटमा सकसक सकसक भएर कसलाई सुनाउ सुनाउ भनेको बुढो मान्छे त नसुनी गर्न पो भएको त। अब सुनाउनु जानु परेन त।
छड्के डन, अर्को एपिसोडदेखि म पनि आउँछु भन।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब अरूकै भरमा बसेका छौँ हामी।